Hello guys, welcome to my YouTube channel new day new vlog है। आज चाहिँ अब यसो पसल गएको, पसलमा चाहिँ खसी काटेको रहेछ होइन। त्यो भएर आज चाहिँ खसी बनाउनु लाग्यो, सब बनाउँदै हो, भर्खर सुरु गर्दैछु होइन। यहाँ सब रेडी भइसक्यो, मसला ससला कुटिसक्यो होइन। अब त्यही हो, अब खसी बनाएपछि अहिले देखाउँला है त गाइस। दालको लागि चाहिँ झार्न लाग्यो। मैले चाहिँ इन्डियन स्टाइलले झान्छु होइन। पुरो लसुन, जिरा, प्याज अनि मसलाहरू हालेर होइन, अनि टमाटर हालेर इन्डियन स्टाइलले झान्छु होइन। यहाँ चाहिँ मटन हुँदैछ। यो चाहिँ नेपालको गाउँको लोकल केराउको होइन दाल हो। त्यही भएर यसलाई चाहिँ अब घिउमा इन्डियन स्टाइलको तड्का हालेर बनाउनु लाग्यो, कस्तो हुन्छ
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अहिले भएपछि देखाउँला। ल अब यहाँ भर्खर टमाटर हाल्यो, अब बारीमा फेरि धनियाँ काट्न जानु पऱ्यो। बारीमा चाहिँ यहाँ धनियाँ, यता धनियाँ, पुदिना छ है, सब मुला, यता डल्ले खुर्सानी, सब अर्ग्यानिक है, अर्ग्यानिक हो। अब धनियाँ टिप्नु पऱ्यो। ल धनियाँ नि लिएर आएँ। यो चाहिँ नेपालको बिउ हो, त्यो काट्दा पनि महँगो बास्ना आउने होइन।
अच्छा।
हामी नेपालीहरूलाई फेरि धनियाँ जेमा नि हाल्नुपर्छ होइन। अम्बो ल अहिले अब रेडी भएपछि देखाउँदा सब उयो बनाएको, अब खाना खानु लाग्यो। ल टेस्ट कस्तो छ, कस्तो भएको छ हेरौँ है। ल मटन गाइस, अम्बो दामी हो नि। ल पछि खाएपछि देखाउँला त गाइस। पसलतिर जानु लाग्यो। अब यसो गएर अब अघि खाना खाएर भाते निन्द्रा लाग्दै सुतेछ होइन, भुस गरेछ होइन। अब यसो पसलतिर जानु लाग्यो, के छ कसो छ अब पसलतिर गएर देखाउँला।
चक्लेट खाने
ल आज चाहिँ बर्थडे पार्टी रहेछ है, खाना खान यहाँ गेन्सानले गरेको है।
जाऊ मामालाई हेर, मामालाई मामा
ल आज बर्थडे सिनन च्याङ र रिकाको बर्थडेमा है। यहाँ दाईहरू
म ढाड दुखेछ कि त्यसो बढी खाएर ढाड दुखेर।
ल ल केक काटे हुन्छ, केक काटे हुन्छ, कसलाई कुरेको र, कसलाई कुरेको र केक काटे हुन्छ।
To you.
Happy birthday to you, happy birthday dear
Happy birthday, dear Sino Charika.
Rika, happy birthday to you.
もっともっと。
ए ल केक
5歳だね、リカ。
यो त एकछिन बोल्न दे भाइ हुन्थ्यो है।
ल बर्थडे मलाई थाहा छैन। म त एकजना दाइ आएको थियो, ऊ कमाएर हो कि जानु भनेर होइन, एकजना दाइले, अनि त्यो दाइले फेरि माछा लिएर आइदिन्छु 11 मिनटमा पसलमा भनेर अनि आएको बर्थडे।
त्यो मामाले।
गजब बेइज्जती है।
うん。
मलाई
त्यही त
रातिको 2 बजीसम्म
अस्ति त्यो बाटो बन्द 2 बजी उडाएको थियो नि त, रातिको 2 बजी उडाएको।
हो र।
म त होइन, अब यो यस्तो कुरामा त गभर्मेन्टले पनि अलिकति दिमाग खेलाएर क्या टाइम टेबल मान्छेलाई पैसा पनि बढाइदिने कि त्यो काम गर्ने मान्छेहरू स्टाफहरूलाई के होइन, गर्ने खालको मान्छे 1000 दिएर 3000को धक्को लाएर हिँड्छन् भन्नु पर्दैन, तिमीलाई भन्नुपर्छ मैले
ल यहाँ फुटबल लाइभ आएको रहेछ है, के अरे ललितपुर र पोखराको है, यो म्याच हेर्दै बसेको
धक्को लाउँछ, धक्को लाएर दिने फेरि त्यस्तै आँडेछन् फेरि नबसेर देखेर हेरेर गएको मान्छे गए पनि आए आउँछ नआए आउँछ भनेर म पनि अब वात्त गरेर भने।
दाइहरू ल अहिले कसले जित्छ अहिले देखाउनु। ल है, अब घर जानु लाग्यो। अब रेस्टुरेन्ट गएको त अब भान्जीहरूको पनि बर्थडे रहेछ है, थाहा नि त पाएको छैन, सरप्राइज भयो भने। ल आजलाई यति नै, ल फेरि भोलि फेरि अर्को ब्लगमा भेटौँ ल। ल चाउ बाई।